हाम्रा युवाहरूले गएर दुबई बनाउन सक्ने, कतार बनाउन सक्ने, मलेसिया बनाउन सक्ने हाम्रो देश मात्रै नबन्नु पर्ने के कारण छ? हाम्रा युवाहरूको गन्तव्य, हाम्रो रोजगारदाता देश कतारको जनसङ्ख्या कति छ तपाईहरुलाई थाहा छ? त्यो कतार भन्ने देशको जनसङ्ख्या 5 लाख पनि छैन, तर 5 लाख पनि जनसङ्ख्या नभएको कतारले कुनै समय 25 लाख विदेशीहरूलाई रोजगार दिएको थियो। हाम्रो नेपाली युवाहरू मात्रैलाई 5 लाखको सङ्ख्यालाई रोजगारी दिएको थियो र अहिले पनि झन्डै 2 लाख युवाहरू त्यही रोजगारी प्राप्त गरिराखेका छन्। भने हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन। हाम्रो देश नबन्नु पर्ने एउटै मात्रै कारण हो, नेतृत्व ठिक भएन र यिनीहरूले ल्याएको व्यवस्था ठिक भएन। त्यसकारण हामीले हाम्रो देश बनाउनको लागि अब यिनीहरूको विकल्प खोज्नुपर्छ। म दृढतापूर्वक भन्छु, 5 देखि 10 वर्षभित्रमा यो देश बनेको हामीले हाम्रो आँखाले देख्न पाउँछौँ। संसारभर छरिएर रहेका सबै युवालाई यहीँ ल्याएर यहीँ रोजगारी दिन सकिन्छ भन्ने गफ लगाइँदैन, तर 40-50 हजार तलबका लागि कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्न सकिन्छ, यही देशभित्र बन्न सक्छ। हाम्रो बिजुली, पर्यटन, कृषि, उद्योग र सूचना प्रविधिको उपयोग गरेर देशमा रोजगारी सिर्जना गर्न सकिन्छ। हाम्रै जीवनकालमा यो देश बनेको हामीले देख्न पाउँछौँ र भोग्न पाउँछौँ, तर त्यसको एउटै मात्रै बाटो हो, अब देशलाई नयाँ बाटोमा लानुपर्छ। यही बाटोबाट अहिले हामी जसरी हिँडिराखेका छौँ, देश जसरी हिँडिराखेको छ त्यो बाटो सम्भव छैन। त्यसकारण मैले सबैतिर भन्दै आएको छु, अब देशले यो व्यवस्था धान्न सक्दैन, यो नेतृत्वलाई धान्न सक्दैन। त्यसकारण अब नयाँ समझदारी जरुरी छ। देशमा नयाँ व्यवस्थाको जरुरत छ। हामीले अनेक विकल्पहरू खोज्यौँ, विदेशीहरूको परिकल्पनाका व्यवस्थाहरू यहाँ हामीले लाद्यौँ, विदेशीहरूको बुई चढेर अनेक प्रकारका प्रयोगहरू गर्यौँ, तर त्यो असफल साबित भयो। त्यसकारण अब हामीले अरूको जस्तो होइन, हाम्रो जस्तो, हाम्रो माटो सुहाउँदो मौलिक व्यवस्था निर्माण गर्नु पर्यो, जहाँ अभिभावकीय संस्थाको रूपमा राजा रहने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रधानमन्त्रीले अथवा एउटा व्यक्तिले दुईचोटि भन्दा बेसी प्रधानमन्त्री हुन नपाउने, राजा अभिभावकको रूपमा रहने, राजाले राम्रो गर्ने नराम्रो गर्ने होइन, नराम्रो गर्न नदिने संस्थाको रूपमा अभिभावकको रूपमा भूमिका निर्वाह गर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले देश चलाउने। तपाईहरूले कति भयो चुनावमा भोट हालेको? कतिको त 5 चोटि गयो होला, कतिको पहिलोचोटि होला, तर तपाईहरूले आजसम्म प्रधानमन्त्रीलाई भोट हाल्न पाउनु भएको छ? तपाईहरू कसैले प्रधानमन्त्रीलाई भोट हालेको छ? यहाँ कोही एमालेको साथीहरू हुनुहुन्छ भने भन्नुहोस्, अहिले एमालेका नेता केपी ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले भोट हालेको मान्छे हो उहाँ? तपाईँले चुनेको हो? होइन। त एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेको मान्छे देशको प्रधानमन्त्री हुन्छ भने, अथवा एउटा सानो निर्वाचन क्षेत्रमा जितेर देशको प्रधानमन्त्री बन्न पाइन्छ भने उसले देशको बारेमा चिन्ता गर्छ कि त्यो एउटा सानो निर्वाचन क्षेत्रको बारेमा चिन्ता गर्छ भन्नुहोस् त? म लामो र धेरै उदाहरण दिँदिनँ, भर्खरैको कुरा हो। भर्खरै हाम्रो प्रधानमन्त्री केपी ओली चीन जानु भएको थियो। चीन जाँदाखेरि उहाँले के माग्नुभयो चीनसँग?
झापा जिल्लाको 5 नम्बर क्षेत्रमा उहाँको निर्वाचन क्षेत्रमा एउटा रङ्गशाला माग्नुभयो। अनि अहिले उहाँलाई प्रधानमन्त्री बनाउनमा शेरबहादुर देउवाको पनि सहयोग छ। शेरबहादुर देउवा पनि रिसाउलान् कि भनेर उहाँले शेरबहादुर देउवाको लागि एउटा सिटी हल माग्नुभयो होइन डडेलधुरामा। भनेपछि एउटा देशको प्रधानमन्त्री जब सबै जनतासँग मत माग्नु पर्दैन उसले भने ऊ स्वाभाविक रूपले सङ्कीर्ण हुन्छ, साँगुरो हुन्छ, कमजोर हुन्छ र यसै प्रकारको व्यवहार गर्छ। तर यदि देशभरको जनताको मतबाट प्रधानमन्त्री हुन पाउने व्यवस्था हुने हो भने उसले ऊ कहाँको मतदाता हो भन्ने कुरालाई प्राथमिकता राख्दैन। उसले झापा 5 मात्रै होइन, कर्णालीलाई पनि दार्चुलालाई पनि उत्तिकै हेर्छ र उसको लागि समान हुन्छ। अब अहिलेको व्यवस्थामा त के छ, आफू एक ठाउँबाट जितेर आयो, अरू ठाउँबाट जितेर आएकालाई मिलाए भइहाल्यो, जनतालाई मिलाउनु परेन। यहाँ कैलालीबाट जितेर गएकोलाई मिलाए भइहाल्यो, जनतालाई किन मिलाउनु पर्यो? त्यसकारण यो व्यवस्थाको अन्त्य भएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था हुनु पर्यो। संसद पूर्ण समानुपातिक र सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो। सांसदले कानुन बनाउने हो, मन्त्री हुने होइन। त्यसो भएपछि सांसद हुन कसैले भोट किनेर हिँड्नु पर्यो त? टिकट लिनको लागि कोही नेतालाई पैसा बुझाउनु पर्यो त? मन्त्री हुन पाइँदैन भनेपछि सांसद हुन मरिहत्ते कसले गर्छ, किन गर्छ? अनि बल्ल चुनावको बेला गाउँघरमा खसी बाख्राको फारम सकिने, सुँगुरको खोर रितिने, कुखुराको खोर रितिने जुन व्यवस्था छ त्यो व्यवस्थाको अन्त्य हुन्छ। कुखुरा बाख्राले पनि दुःख पाउँदैनन् चुनावको बेला। कारणले भ्रष्टाचारको अन्त्यको सिलसिला त्यहाँबाट सुरु हुन्छ। प्रदेश खारेज हुनु पर्यो। यति सानो देशमा यति धेरै जनप्रतिनिधिहरू पाल्नै सकिँदैन। आज यति सानो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको संख्या छ। वार्ड सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति मात्र होइन, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई राज्यले तलब सुविधा दिएर राख्नुपर्ने अवस्था छ। अनि कसरी देश चल्न सक्छ? देशको अर्थतन्त्रले कसरी धान्न सक्छ? त्यसकारण प्रदेश खारेज हुनु पर्यो। सकिन्छ भने त्यो राष्ट्रिय सभाको पनि काम देखिँदैन, त्यो पनि हटाए हुन्छ। जिल्ला समन्वय समितिको के काम छ त्यो पनि हटाए हुन्छ। यो पालिकाहरूको संख्या पनि घटाउने र यो अहिले प्रतिनिधि सभाको सदस्यहरूको संख्या पनि घटाएर जनप्रतिनिधिहरूको सानो आकार बनाउनु पर्यो र देशलाई बलियो बनाएर लानु पर्यो। केन्द्र होस्, बलियो स्थानीय तह होस्, जनताले खोजेको सबै सुविधा स्थानीय तहमै पाउने व्यवस्था मिलाइयोस्, त्यस्तो व्यवस्था होस्। सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र होस् नेपाल। किनभने कुनै पनि देशको पहिचान चाहिन्छ, कुनै पनि देशको जनतालाई जोड्ने चिज चाहिन्छ,